मण्डलामा अहिले भर्खर जुलुस जाउँ, तपाईँहरू आउनुहोस् है साथी हो, म त्यहाँ नारा लाउँछु, एक्लै ठुल्ठुलो स्वरले चिच्याउँछु, कोही नभए मै चिच्याउँछु। कानुन बनाएर जानुपर्छ, यसमा स्वागतै छ। म पिपलपाते राजनीति गर्न सक्दिनँ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले, बेला बेलामा देख्न सक्नुहुन्छ कि भ्रमको खेती गरेर दिग्भ्रमित समाज निर्माण गर्ने कुराले राष्ट्रिय निराशा पैदा गर्छ। किनभने बहिनीसित दाईसँगै हिँड्न पाउँदैन, के लेखिदिन्छ के लेखिदिन्छ। अब रिस उठ्यो भने श्रीमानसित हिँडेको छ भने पनि अर्को थोक लेखिदिन्छ। यो खालको अराजकता त एनार्किजम डेमोक्रेसी होइन। अहिले सत्तामा रहेका सबै पार्टी र त्यसका सेलिब्रेटी नेताहरूले मण्डलामा छाती पिटे, रोए, अब डाको छोडे, डेमोक्रेसी लुटिन लाग्यो भने, नर्थ कोरिया बनाउने भयो भने। तर आज म छक्क परेको छु, हामीले लिएर आएको कुरा त सही रहेछ नि, हेर्ने आँखा नराम्रो रहेछ, हेर्ने चस्मा पूर्वाग्रही रहेछ। त्यो आँखाले आफूले लिएर आएको चिजलाई सबै हरियो देख्दो रहेछ, अर्काले लिएर आएको चिजलाई हरियोलाई पनि खरबारी मात्रै देख्दो रहेछ। कहिले कसको र कसको बिचमा दङ्गा, कहिले जातीय दङ्गा भड्काउने, कहिले साम्प्रदायिक दङ्गा भड्काउने, कहिले धार्मिक दङ्गा उकास्ने, त्यो सभ्य समाजको द्योतक होइन। यसले हाम्रो नेपालको डेमोक्रेसीलाई बलियोभन्दा कमजोर बनाउँछ। कानुनी बाटोबाट जानुपर्छ, हाकिमलाई इच्छा लागे अनुसार गरेर हुन्न। एउटा मात्रै फक्रिने, टाइकुनहरू मात्रै हुर्किने ठाउँ होइन, साधारण पनि बाँच्न पाउनु पर्यो नि त। फलानाको फलानाको फलाना र फलानाको डिभोर्स भयो, उनीहरूलाई नै थाहा हुँदैन, फलानाको फलानासित हिँडिदिइसक्यो। यस्तो यस्तो खालको कुरा गरेर हिँड्ने कुराले समाजमा चरम अराजकता मात्रै होइन, सामाजिक विशृङ्खलता पनि बढ्यो। त्यसैले जवाफदेही सरकार, जवाफदेही प्रेस, जवाफदेही सोसल साइट र जवाफदेही नागरिकहरू पनि बनाउनुपर्छ।
ब्याट्री सकियो कि?
त्यसरी मात्रै देश निर्माण हुन्छ। विभिन्न प्रकारका ओटिटी सर्भिसहरू, तिनीहरू समयले लिएर आएको टेक्नोलोजीको विकास भएर आएको चिज रोक्न सकिन्न, त्यसलाई निर्बाध प्रयोग गर्न दिनुपर्छ। तर त्यसको कारोबार पारदर्शी हुनु पर्यो र हाम्रो देशले उनीहरूले यहाँ दर्ता हुनु पर्यो, उनीहरूले यहाँ ट्याक्स तिर्नु पर्यो। यहाँबाट पैसा मात्रै विदेश लैजाने होइन नि। टिकटकले 50 अर्बभन्दा बढी लैजान्छ, फेसबुकले कति लैजान्छ, त्यो नै एक नम्बर होला जस्तो लाग्छ मलाई। युट्युबले पनि कति कमाउँछ, तर त्यसले कति चाहिँ ट्याक्स तिर्दछ त? किनभने देश धनी बनाउन त कमाएको पैसाको केही हिस्सा त राज्यलाई पनि तिर्नुपर्छ, अनि अरू ठाउँमा लगानी गर्न सकिन्छ। हामीले त हरियाली चाहेकै हो नि, कसैको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्ने उद्देश्य थिएन। अहिले सरकारले लिएर आएको छ, राम्रै लागेको छ। सत्य सत्य नै हुँदो रहेछ भन्ने कुरा स्थापित भयो र विदेशीहरूको पनि यो परेड मैदान मात्रै नबन्नुहोस्, यहाँ पनि कानुन छ, यहाँ पनि सरकार छ, यहाँका पनि दायित्व छन्, यहाँको पनि संस्कृति छ, यहाँको पनि समाज छ। त्यो समाजलाई छेद विच्छेद बनाउने गरी होइन, त्यो समाजबाट ऊ लाभ लिन आएको छ, पैसा कमाउन आएको छ। अनि अझ किन विरोध गर्छु भने, हिजो किन विरोध गरिस्, आज किन लिएर आइस् भनेर विरोध गर्छु भने उहाँहरूमा नैतिकता छैन, उहाँहरू सत्यको राजनीति गर्नुहुन्न, उहाँहरू तथ्यको राजनीति गर्नुहुन्न, आवेग, कुण्ठा र विरोधको राजनीति उहाँहरूले जान्नु भएको छ। हाकिमको सनकमा चल्ने, पुलिसको सनकमा चल्ने यस्तो खालको हुँदैन, यसले अरूले फेरि थप दुःख पाउने नि हुनसक्छ। यसमा केही गल्ती छ भने सुधार्न सकिन्छ भनेर मैले हिजै भनेको थिएँ हो, उहाँहरू सुन्न पनि तयार हुनु भएन। आज चाहिँ गुपचुप फलानाको फलानाको फलाना र फलानाको डिभोर्स भयो, उनीहरूलाई नै थाहा हुँदैन, फलानाको फलानासित हिँडिदिइसक्यो। यस्तो यस्तो खालको कुरा गरेर हिँड्ने कुराले समाजमा चरम अराजकता मात्रै होइन, सामाजिक विशृङ्खलता पनि बढ्यो। त्यो चिजहरू राम्रो हो र होइन। त्यसैले जवाफदेही सरकार, जवाफदेही प्रेस, जवाफदेही सोसल साइट र जवाफदेही नागरिकहरू पनि बनाउनुपर्छ।
ब्याट्री सकियो कि?
त्यसरी मात्रै देश निर्माण हुन्छ भन्ने हिसाबले हामीले त्यो काम गरेका थियौँ। र अर्को कुरा चाहिँ प्लेटफर्महरू, जस्तो भन्नुहोस् YouTube, Twitter, Facebook, Insta, Netflix, विभिन्न प्रकारका ओटिटी सर्भिसहरू, तिनीहरू समयले लिएर आएको टेक्नोलोजीको विकास भएर आएको चिज रोक्न सकिन्न, त्यसलाई निर्बाध प्रयोग गर्न दिनुपर्छ। तर त्यसको कारोबार पारदर्शी हुनु पर्यो र हाम्रो देशले उनीहरूले यहाँ दर्ता हुनु पर्यो, उनीहरूले यहाँ ट्याक्स तिर्नु पर्यो। यहाँबाट पैसा मात्रै विदेश लैजाने होइन नि। टिकटकले 50 अर्बभन्दा बढी लैजान्छ, तर मनोरञ्जन कर कति तिर्छ? छ त्यस्तो कुनै डाटा छ र? छैन। फेसबुकले कति लैजान्छ, त्यो नै एक नम्बर होला जस्तो लाग्छ मलाई, त्यसको यहाँ छ र? छैन। युट्युबले पनि कति कमाउँछ, तर त्यसले कति चाहिँ ट्याक्स तिर्दछ त? किनभने देश धनी बनाउन त कमाएको पैसाको केही हिस्सा त राज्यलाई पनि तिर्नुपर्छ, अनि अरू ठाउँमा लगानी गर्न सकिन्छ। त्यस हिसाबले अर्को त्यसरी पनि लिएर आइएको थियो। र अर्को चाहिँ राष्ट्रियतालाई पनि आँच आउने, सार्वभौमिकतामा पनि खलल पुर्याउने, सामाजिक सहिष्णुता पनि भड्काउने। अब देख्न सक्नुहुन्छ तपाईँहरू नै बेला बेलामा देख्न सक्नुहुन्छ कि कहिले कसको र कसको बिचमा दङ्गा, कहिले जातीय दङ्गा भड्काउने, कहिले साम्प्रदायिक दङ्गा भड्काउने, कहिले धार्मिक दङ्गा उकास्ने। यो त बहुसांस्कृतिक, बहुधार्मिक, बहुलवादी समाज हो नि। अनि महिला, पुरुष, बालबालिका, विभिन्न समाजका समुदायहरूलाई पनि अलिकति अप्ठ्यारो बनाउने, जे मन लाग्छ त्यही गरिदिने चिज चाहिँ राम्रो होइन। त्यो सभ्य समाजको द्योतक होइन। त्यसले हाम्रो नेपालको डेमोक्रेसीलाई बलियो भन्दा कमजोर बनाउँछ। त्यसैले डेमोक्रेसीले दिएको फन्डामेन्टल अभिव्यक्ति स्वतन्त्रता उनीहरूले निर्वाध प्रयोग गरेर लेख्न पाउँछन्, बोल्न पाउँछन्, तथ्यहरू दिन पाउँछन्, तर भ्रमको खेती गरेर दिग्भ्रमित समाज निर्माण गर्ने कुराले राष्ट्रिय निराशा पैदा गर्छ। त्यो चिज हुनुहुन्न भनेर हामीले भन्यौँ। तर दुर्भाग्यवश अहिले सत्तामा रहेका सबै पार्टी र त्यसका सेलिब्रेटी नेताहरूले मण्डलामा छाती पिटे, रोए, अब डाको छोडे, डेमोक्रेसी लुटिन लाग्यो भने, नर्थ कोरिया बनाउने भयो भने। तर आज म छक्क परेको छु, त्यही कुरा आउँदाखेरि नर्थ कोरिया बन्यो कि न्युयोर्क बन्यो? फ्रिडमको हिसाबले, अभिव्यक्ति स्वतन्त्रताको हिसाबले के बन्यो त? कुरा त त्यही रहेछ। त्यसैले मलाई के लाग्छ भने हामीले लिएर आएको कुरा त सही रहेछ नि, हेर्ने आँखा नराम्रो रहेछ अनि हेर्ने चस्मा पूर्वाग्रही रहेछ। त्यो आँखाले आफूले लिएर आएको चिजलाई सबै हरियो देख्दो रहेछ, अर्काले लिएर आएको चिजलाई हरियोलाई पनि खरबारी मात्रै देख्दो रहेछ। हामीले त हरियाली चाहेकै हो नि, कसैको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्ने उद्देश्य थिएन। अहिले सरकारले लिएर आएको छ, राम्रै लागेको छ, कम्तीमा ढिलै भए पनि सम्झ्यो, त्यो ठिक रहेछ भनेर सत्य सत्य नै हुँदो रहेछ भन्ने कुरा स्थापित भयो। अब लिएर आएकोमा धन्यवाद छ, तर मेरो एउटा गुनासो के छ भने निर्देशिका होइन, कानुन चाहिन्छ। शासन कानुनले गर्ने हो, शासकले होइन। हो कि त्यहाँ शासकलाई मात्रै नियमन गर्ने अधिकारहरू दिएको छ, तजबिजी अधिकारहरू दिएको छ। त्यसरी हुँदैन, कानुन बनाएर जानुपर्छ। यसमा स्वागतै छ। म पिपलपाते राजनीति गर्न सक्दिनँ। हिजो मैले लिएर आएकै कुराका अधिकांश कुरा छन्, केही कुरा चेन्ज पनि भयो होला, किनभने टेक्नोलोजीमा नै चेन्ज भयो होला। मैले पनि अध्ययन गरेर बाँकी नै छ। त्यसो हुँदा जे लिएर आएको छ त्यो ठिकै छ, तर त्यसलाई कानुनी बाटोबाट जानुपर्छ। हाकिमलाई इच्छा लागे अनुसार गरेर हुन्न, साइबर एक्टले हुन्न, यस सम्बन्धी छुट्टै कानुन चाहिन्छ भन्ने नै उद्देश्य हो। र विज्ञापनहरू पनि व्यापक सोसल साइटमा जाँदा मेन स्ट्रिम मिडिया चाहिँ मर्ने खतरा भयो। र विज्ञापन कानुन पनि अनिवार्य थियो, त्यो पनि आएको छ, लिएर आएकै हो मैले। र मिडिया काउन्सिल पनि लिएर आएकै हो। त्यसैले त्यो किन लिएर आइयो त भन्दाखेरि चाहिँ एउटा मात्रै फक्रिने टाइकुनहरू मात्रै हुर्किने ठाउँ होइन, साधारण पनि बाँच्न पाउनु पर्यो नि त। त्यसैले चाहिँ समानुपातिक विज्ञापन प्रणाली भयो भनेदेखि इमान्दार व्यवसायीहरू, पत्रकारिता क्षेत्रमा लाग्ने यो संस्थाहरू बलशाली हुन्छन् र क्रस चेकिङ पनि हुन्छ। एकदम टाइकुनै टाइकुन हो भने कर्पोरेटले त्यसलाई खाइदिन्छ। अहिले कर्पोरेट कल्चर चाहिँ एकदम हाबी भएको छ। न्युज कति सत्य आउँछ भन्दा नि कर्पोरेटले कति उसलाई योगदान दियो, कन्ट्रिब्युट गर्यो त्यो मिडियालाई, त्यसमा आधारित भएर न्युज बन्छन् होइन। उसलाई नाफा भयो, उसले त्यसलाई आकाश छुवाइदिने गरी उडालिदिन्छ, उसलाई नोक्सानी भयो, उसले अहिले अहिले खरानी बनाइदिन्छ। यो खालको चिजबाट मुक्त राखौँ नेपालको टोटल प्रेस र स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका पक्षहरू, त्यसका टुल्सहरू र विदेशीहरूको पनि यो परेड मैदान मात्रै नबनोस्। यहाँ पनि कानुन छ, यहाँ पनि सरकार छ, यहाँका पनि दायित्व छन्, यहाँको पनि संस्कृति छ, यहाँको पनि समाज छ। त्यो समाजलाई छेद विच्छेद बनाउने गरी होइन, त्यो समाजबाट ऊ लाभ लिन आएको छ, पैसा कमाउन आएको छ। त्यही समाजलाई ध्वस्त बनाएर उपभोक्ता बजार मात्रै नबनाऊ, उनीहरूले पनि कमाइको हिस्सा यहाँ तिर्नु पर्दछ भन्ने आर्थिक उद्देश्यले पनि यो कुरा गरिएको हो। त्यसैले म खुसी नै छु र हामी समर्थन गर्छौँ। हो कि उहाँहरू भए विरोध गर्नुहुन्थ्यो। मण्डलामा अहिले भर्खर जुलुस जाउँ, तपाईँहरू आउनुहोस् है साथी हो, म त्यहाँ नारा लाउँछु, एक्लै ठुल्ठुलो स्वरले चिच्याउँछु, कोही नभए मै चिच्याउँछु, बेपत्ता विरोध गर्छु, किनभने यो गठे सरकारले लिएर आयो हो, यो चाहिँ ठिम्मन सरकारले लिएर आयो। अनि अझ किन विरोध गर्छु भने हिजो किन विरोध गरिस्, आज किन लिएर आइस् भनेर विरोध गर्छु भने उहाँहरूमा नैतिकता छैन, उहाँहरू सत्यको राजनीति गर्नुहुन्न, उहाँहरू तथ्यको राजनीति गर्नुहुन्न, आवेग, कुण्ठा र विरोधको राजनीति उहाँहरूले जान्नु भएको छ, निर्माणको राजनीति जान्नु भएको छैन भन्ने कुरा फेरि एकपल्ट पुष्टि भएको छ। नेकपा एमाले केपी ओलीको त्यस बेलाको नेतृत्वको सरकार, त्यो केपी ओली नेतृत्वको सरकारको एउटा सम्बन्धित मन्त्रालयको मन्त्री हिजोको हिसाबले म आफूलाई खुसी नै ठान्छु। आज 4 वर्षपछि पनि मलाई सम्झिन त उहाँहरू बाध्य हुनुभएछ होइन। आज हरेक घर घरमा महसुस गरिरहेको चिज छ यो, किनभने बहिनीसित दाईसँगै हिँड्न पाउँदैन, के लेखिदिन्छ के लेखिदिन्छ, भाउजूसित देवर हिँड्न पाउँदैन, के लेखिदिन्छ के लेखिदिन्छ होइन। अब रिस उठ्यो भने श्रीमानसितै हिँडेको छ भने पनि अर्को थोक लेखिदिन्छ। यो खालको अराजकता त एनार्किजम डेमोक्रेसी होइन। डेमोक्रेसी भनेको चाहिँ कल्चर पनि हो, संस्कार, त्यो एउटा उच्च संस्कार पनि हो, जहाँ आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार पनि सुरक्षित हुनुपर्छ भन्ने छ। त्यो आयो, खुसी नै लागेको छ। तर यसलाई कानुन बनाओस्। यो जवाफदेहिताविहीन हाकिमको सनकमा चल्ने, पुलिसको सनकमा चल्ने यस्तो खालको हुँदैन। यसले अरूले फेरि थप दुःख पाउने नि हुनसक्छ। यसको नियमन भन्नुको मतलब सम्पूर्ण प्रणालीको सिस्टमको डेभलप गरेर आओस्। म चाहन्छु हुती छ भने सरकारले ती ऐनहरू, विज्ञापन ऐन त आयो, मिडिया काउन्सिल त आयो, अब आम सञ्चार र यो सूचना प्रविधि ऐन पनि लिएर आओस्, त्यहाँबाट यो जान राम्रो हुन्छ। र आम सञ्चारले पत्रकारितालाई ग्रहण के अरे लिड गर्दछ, सूचना प्रविधिले यी विभिन्न सोसल साइटहरूलाई चाहिँ लिएर जान्छ भन्ने दृष्टिकोण हो। यसमा केही गल्ती छ भने सुधार्न सकिन्छ भनेर मैले हिजै भनेको थिएँ हो। उहाँहरू सुन्न पनि तयार हुनु भएन। आज चाहिँ गुपचुप मिल्थ्यो भने उहाँहरूले अध्यादेश जारी गर्नुहुन्थ्यो, यो बिदा नपरेर होला, नभए बिदा परे भए त्यही गर्नुहुन्थ्यो होला होइन। उहाँहरू त कानुन बनाउन त माहिर हुनुहुन्छ, 7 महिना 8 महिना 9 महिनासम्म चलाएर एउटा कानुन पास गरेर बिदा हुनुभएको छ। त्यस हिसाबले उहाँहरू असफल हो, तर पनि उहाँहरूले सत्य स्वीकार गर्नुभएकोमा धन्यवाद।